राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल ज्येष्ठ महिनाको 26 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, आजको दिन विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्ला। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिनेछ। आरोग्य बल बढ्नेछ। साहसिक काममा आकर्षण रहनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिने सम्भावना रहेकोले समय र नियमलाई उपेक्षा नगर्नुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, रोकेका काम सम्पादन हुने र नयाँ जिम्मेवारी हात पर्ने समय छ। बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। शोकले खर्च बढाउन सक्छ। आफ्नै कमजोरीले महत्त्वपूर्ण अवसर गुम्ने देखिन्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहला। खर्च नियन्त्रणको लागि योजना र बजेट बनाई कार्य गर्नु बेस होला। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। शुभचिन्तकहरूसँग भेटघाट होला। विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता नगर्नु हितकर हुनेछ। काम बिग्रिने भयले सताए पनि आफन्तजनको साथ सहयोगले सफलता मिल्नेछ। गीत सङ्गीत र रसरगात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजको शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने र भाग्य उन्नति हुने देखिन्छ। तर केही चुनौती देखा पर्ने भएकोले आफ्ना योजनाहरू गोप्य राख्नुहोला। आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको समय मनोरञ्जनपूर्ण रहने देखिन्छ। कार्यक्षेत्रमा आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन होला। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि सङ्घर्षमा उत्रनु पर्ने सम्भावना छ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। बौद्धिक र रचनात्मक कार्य पनि बन्नेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन गरेका कामबाट राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ, तर शोक पूर्तिका लागि खर्च भने बढ्न सक्छ। साँझदेखि सानातिना समस्यामा अल्झनु पर्ने स्थिति आउला। रोकिएका काममा पुनः प्रयत्न गरेमा सफलता मिल्ने योग छ। आरोग्य बल बढ्नेछ भने मित्रजनको साथ मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, आजको दिन केही चुनौतीयुक्त रहन सक्छ। तार्किक क्षमताले सम्मान दिलाए पनि साँझ पख अधैर्य व्यवहारले समस्या निप्ताउन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउने देखिन्छ। कमजोरीको फाइदा अवसरवादीहरूले उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ। यात्रागत कार्यमा आंशिक सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, स्वास्थ्य केही कमजोर रहे पनि मेहनतले विभिन्न अवसर जुटाउन सकिने दिन छ। शुभचिन्तकहरूले साथ दिनेछन्। सामाजिक उत्तरदायित्व पनि वहन गर्नुहुनेछ। समुदायको हितमा राम्रै काम गरे पनि भेटघाटको चक्करले काममा बाधा दिन सक्छ। आँटले काम लिन नसक्दा पछि परिने सम्भावना छ। आफन्तको साथ र पारिवारिक सुख मिल्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गं गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, नियमित कार्यमा केही चुनौती देखा परे पनि कीर्तिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। खर्च लागे पनि प्रयत्न गर्दा दिगो फाइदा हुने देखिन्छ। विशेष जिम्मेवारी हात पार्ने मौका जुर्ला। पारिवारिक समस्याको समाधान मिल्नेछ। वैरभाव राख्नेहरूले हार खानेछन्। धर्म कर्ममा आकर्षण रहनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, व्यस्तता र जोखिम बढ्ने समय छ। आलस्यता एवं काम बिग्रिने भयले सताउन सक्छ। शोक पूरा गर्न फजुल खर्च बढ्ने देखिन्छ। आलस्य भाव पैदा हुनाले न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। अर्थ सङ्ग्रहमा बाधा पुग्ने योग छ। तथापि सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। प्रतिकूलताका बावजुद रस रागमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिने समय छ। सुखद समाचारले उत्साह जगाउला। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। तर्क शक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाब दिन सकिनेछ। ऋण मोचन हुने योग छ। दाम्पत्य सुख बढ्नेछ। रस रागको भाव वृद्धि होला। इष्टमित्रको साथ मिल्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, कीर्तिमानी काम सुरु गर्ने समय छ। मित्रहरूले साथ दिनेछन्। अप्रत्याशित रूपमा धनको लाभ पनि हुने देखिन्छ। तथापि प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्।
साथीभाइको सहयोग प्राप्त हुनाले पराक्रम बढ्नेछ। व्यापार र उद्योगमा फाइदाको योग छ। कुनै पनि समस्याको समाधान मिल्नेछ। मित्रहरूको साथ मनोरञ्जनात्मक यात्रा हुन सक्छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नो चिना र परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।